झोरले मेरो ब्लगमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एउटा सन्देशमूलक कुरा देखाउँदैछु, सुनिदिनु होला। एकदम खोकीले सत्त भएको थियो गाइज। अब दबाई खाँदा खाँदा वाक्क भइसकेको थियो है। मलाई चाहिँ एकजना मम्मीले जडीबुटी दबाई हर्रे देखाउनु भयो, अनि त्यो राति पोलेर खाइयो। खाएपछि बिहान क्लियर भएर आयो क्या। अनि त्यही भएर तपाईहरुलाई यसो देखाउन लागेको, हेरिदिनु होला भिडियो। यो चाहिँ यो दबाईको आइटम भइहाल्यो। खोकी लागेर एकदम सप्त थियो। यो दबाई खाँदा खाँदा लगभग 2 हप्ता यो दबाई खाइयो, तर ठिक भएन क्या। अनि त्यसपछि एकजना आमैले चाहिँ ल खोकी ठिक भएको छैन, अब खोकी ठिक नभएदेखि अब तपाईँ यो हर्रो पोलेर खानुस्, ठिक हुन्छ भन्नुभयो। अब म तपाईहरुलाई हर्रो देखाउँदैछु। यी हेर्नुहोस् गाइस, हर्रो भन्ने यही हो। यसको विभिन्न यसले काम गर्ने रहेछ, विशेष गरी खोकीको काम गर्ने रहेछ। जस्तो सुकै लहरे खोकीहरू को काम चाहिँ विशेष खोकीको काम गर्ने रहेछ। अनि त्यसपछि यसले चाहिँ यो ग्यास्ट्रिकले सताउँदाखेरि पनि यसले ग्यास्ट्रिक पनि कम गर्ने रहेछ। अनि यसको यो चाहिँ अब बुढापाकाहरूले यो सुकाएर यो सुर्तीमा कुटेर यो सानो सानो धुलो पारेर सुर्तीमा कुटेर चाहिँ कङ्कटमा हालेर पनि खाने गर्दा रहेछन् क्या यसलाई, यो हर्रोलाई। अब हामीलाई अब थाहा छैन नि त, अब हाम्रै जङ्गलमा यस्तो जडीबुटी सामानहरू हर्रोहरू बर्रोहरू पाउने रहेछ, विभिन्न औषधियुक्त अब पाउने रहेछ। हामीलाई अब थाहा नपाएर रहेछ होइन त गाइस। ल हेर्नुहोस्, अब यो म दुई चारवटा पोल्दैछु। यो पोलेर चाहिँ ट्याक्क खाएर तपाईँहरूलाई देखाउने छु। ए मैले यहाँनिर हर्रोलाई आगोमा हालिसक्यो। अब यसलाई चाहिँ आगोको भुँडोले छोपिदिने हो क्या। यसरी यसरी छोपिदिने हो। यसलाई छोपिदिने हो। मैले यहाँ आगोको भुँडोमा हर्रो छोपिदिएको छु। यसलाई 15 मिनटपछि चाहिँ यहाँ पाक्नु दिनुपर्छ क्या, आलु पोले जस्तो। अनि यो 15 मिनटपछि चाहिँ यो निकालेर ट्याक्क सेवन गर्दाखेरि उहाँ चाहिँ मेरो मम्मी, संसारको सबैभन्दा मायालु मेरो मम्मी, मेरो आमा, कति राम्री भइसिन्छ। ल ज्यानी हर्रो मेरो मम्मीलाई दिएको, मम्मीलाई पनि खोकी लागिरहेको छ कि, त्यही भएर। यहाँ चाहिँ मकैको च्याख्ला पकाउँदै हुनुहुन्छ मम्मीले। मम्मीले पकाएको अब हातको मिठो खानै अब अर्कै छुट्टै हुन्छ। अब 15 मिनट पुग्यो गाइज, म हर्रो निकाल्दैछु, हेर्नु होला यस चिम्टाको सहायताले। ल ट्याक्क निकाल्यो। अब ट्याक्क यो खाएपछि यो सुर्ती, यो लत हुन्छ नि, सुर्ती बिडी, यो खानालाई पनि ट्याक्क सुर्ती खान मन लाग्यो अनि खैनी खाने मान्छेहरूले चाहिँ यो सेवन गर्दाखेरि यो त्यसको काम पनि गर्ने रहेछ। यो सुर्ती र बिडी खानेहरूको लागि छुटाउने काम पनि गर्दो रहेछ गाइज। ल मैले एउटा सेवन गरेँ है त। तपाईँहरूको जङ्गलमा छ भने तपाईँहरूले पनि खानु सक्नुहुन्छ। आहा, मिठो। मेरो प्यारी धर्मपत्नीलाई पनि दिँदैछ। एकदम खोकी लागिरहेको अरे उहाँलाई है, त्यही भएर दिएको। ल खानुहोस् त कस्तो छ।
अलिकति तितो हुन्छ।
टर्रो।
आओ।
ट्राई गर्नु, टन्सिल भएको पनि ठिक हुन्छ।
खोकी।
खोकी, टन्सिल।
ल, thank you, धन्यवाद। छोराहरूले चाहिँ यहाँ ड्रइङ पेपर बनाइरहेको छ। ल, खतरा गौतम बुद्ध, एउटाले चाहिँ स्केचहरू। ल हुन्छ गाइज, भिडियो हेर्नु होला, लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला यो दुखी मान्छेको। हुन्छ, बाई। तपाईँहरूको दिन शुभ रहोस्, शुभ बितोस् है त। ल बाई, नमस्कार।